के गर्नु, कोसेली आइसकेपछि नाइ पनि भन्न। खुट्टा र उहाँ जुर्फी सुर्फी के के। एक मिनट। दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू, अहिलेको चाहिँ नि साँझ साँझ बेलामा नि मैले भ्लग सुरु गरेको छु साथीहरू। अब अहिलेको भन्नुहुन्छ 6 बज्न आँटिसक्यो है, 5:45 भयो साथीहरू। आज चाहिँ नि मेरो चाहिँ यहाँ देख्न सक्नुहुन्छ गाउँघरबाट ल्याएको कोसेली यस्तै हो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। अब के गर्नु, कोसेली आइसकेपछि नाइ पनि भन्न मिल्दैन, कोसेलीलाई स्वीकार्नु पनि पर्छ। हामीले स्वीकारेन भने फेरि के हुन्छ त, अपमान हुन्छ क्या साथीहरू, कुरा बुझ्नुभयो त। आज चाहिँ अब झ्याप्प लाएर है, अब म यो यसलाई चाहिँ पसलमा लगेर, अब घरमा त मेरो बुढोले काटमार त गर्नुहुन्न, अब म यसलाई पसलमा लगेर पराकपुरुक पारेर लिएर आउँछु साथीहरू। आजको मेरो भिडियो चाहिँ लोकल भाले है साथीहरू, गाउँको पियोर लोकल भाले साथीहरू, यो एकदमै लोकल, यो गाउँको एकदमै अर्ग्यानिक, कुनै मिसावट छैन यसमा। भन्नेको मतलब यो कुनै अब पाइन्छ नि हाइब्रिडहरू, त्यस्तो केही पनि होइन, एकदमै लोकल हो साथीहरू। अब चाहिँ म पसल जान्छु है, त्यहाँ अब सोध्नु पनि पर्यो नि त नि, अब काटिदिन्छ कि काटिदिँदैन भनेर होइन। त्यही भएर साथीहरू म चाहिँ अब कति पनि ढिलो नगरिकन पसल गएर, किनभने पकाउनु पनि पर्यो, त्यही भएर अब चाहिँ म तु गएर तु आएँ साथीहरू।
ल है साथीहरू, मैले चाहिँ मासु पनि रेडी गरेर लिएर आइसकेको छु, देख्न सक्नुहुन्छ। अब चाहिँ मैले यता कराई पनि बसालिसकेँ। अब चाहिँ ठिक्क पारेर मैले चाहिँ तेल हाल्दैछु। म त धेरै हाल्दिनँ कि साथीहरू, कुरा बुझ्नुभयो। ठिक्क अब त्यो झोल खानको लागि हो नि त, त्यही भएर मैले चाहिँ ठिक्क हालेको छु। आज चाहिँ मैले हेर्नु न एप्रोन लाउनु बिर्सेँ है, एप्रोन लगाइहालेँ हत्ता न पत्ता मैले चाहिँ, किनभने लुगा फोहोर हुन्छ नि त एप्रोन लाएन भने, त्यही भएर एप्रोन चाहिँ लाउनै पर्छ साथीहरू। कस्तो छिट्टै छिट्टा हुन्छ नि त नि लुगाभरि फेरि। अब चाहिँ मैले मेथी हालेँ, देख्न सक्नुहुन्छ फोहोर पारेर। अब यो चाहिँ मासु, यो खुट्टा चाहिँ मेरो बुढोलाई एकदम मनपर्छ। अब त्यही मासु भुट्दा पर्पर भुटिदिन्छु, अनि मेरो बुढोले चाहिँ खानुहुन्छ मजाले साथीहरू। अब चाहिँ मैले मासु कराईमा ओइरिएँ, देख्न सक्नुहुन्छ। ओहो कस्तो छिट्टो आएको हेर्नु न, त्यही भएर त एप्रोन लाउनु पर्छ नि साथीहरू। ल है त, मैले चाहिँ अब मजाले मासु हालेर अब चाहिँ हात धुन्छु, किनभने हात एकदमै फेरि चिल्लो हुन्छ नि त, त्यही भएर हात धोइहालेँ मैले चाहिँ। अब यो मासुलाई एकदमै मजाले भुटौँ है साथीहरू। अब चाहिँ एकछिन चलाउँदै छोप्दै चलाउँदै छोप्दै रातो पारेर भुट्नुपर्छ साथीहरू यो मासुलाई चाहिँ। अनि पो रैथाने लोकल कुखुराको झोलको स्वाद आउँछ नि होइन साथीहरू। अब चाहिँ यसलाई म छोपिदिन्छु है साथीहरू, अनि फेरि एकछिन पकाउँछु। मैले चाहिँ छोपिदिएँ, देख्न सक्नुहुन्छ। अब चाहिँ चलाउँ है। ओहो मासु त कस्तो मजाले भुटेको नि साथीहरू, हेर्नु त चट्ट लाएर रातो भएछ। ओहो अब यो खुट्टा चाहिँ मेरो बुढोले खाइहाल्नुहुन्छ क्या अहिले, एकदमै दामी भएको छ क्या साथीहरू, देख्न सक्नुहुन्छ कस्तो रातो भएर खाउँ खाउँ लागिसक्यो साथीहरू, नकुरा गर्नु। रातो नि मजाले रातो भएको छ कि हेर्नु न है। अब चाहिँ मैले यसमा काटेर राखेको प्याजलाई पनि हालिदिनेछु साथीहरू, देख्न सक्नुहुन्छ। हेर न यहाँ फेरि कस्तो टाँसिन्छ, के गर्नु, एउटा हातले मोबाइल समात, एउटा हातले काम गर, गाह्रो छ नि साथीहरू मलाई, त्यही भएर त सपोर्ट गरिदिनु भनेको। अब यसमा थोरै बेसार पनि हालिदिन्छु, अनि यसलाई मजाले एकछिन राम्रोसँग चलाइदिन्छु। अब त्यो प्याज पनि त भुटिनु पऱ्यो नि, मैले त्यो नुन पनि हालिसकेँ साथीहरू। अब यसलाई फेरि मजाले अब फेरि चलाएर एकछिन यसलाई छोप्छु साथीहरू, म कुरा बुझ्नुभयो, किनभने यो प्याज पाक्नु पऱ्यो नि त, कुरा बुझ्नुभयो।
मैले चाहिँ नि यसमा पुरा मासु पकाएको छैन साथीहरू, किनभने भोलिको लागि राखेको छु। मैले मसला पनि पिनिसकेँ, अब म फटाफट गरेर पकाइहाल्छु है त। यहाँ बाउछोरी चाहिँ आएर खुट्टा र उहाँ जुर्फी सुर्फी के के खाइसके। यहाँ साथीहरू भुट्दा भुट्दै निकालेर खाइदिन्छन्। यहाँ देख्न सक्नुहुन्छ कस्तो रहरै लाग्दो भएको छ है, प्योर लोकल, एकदमै अर्ग्यानिक। अब यसमा म झोल हाल्छु झ्याप्प लाएर।
वाउ साथीहरू, देख्न सक्नुहुन्छ कस्तो दामी है। मैले झोल हालिसकेँ, यसमा मैले धनियाँको पात पनि हालेर झन् सुनमा सुगन्ध, एकदमै गाउँको रैथाने स्वाद। यसरी बनाउनुहोस् लोकल कुखुराको झोल, एकदमै टेस्टी, एकदमै मिठो हुनेछ है साथीहरू।
मेरो घरमा पाहुना आउनुभएको छ, अब उहाँलाई खाना दिन्छु अनि म पनि खान बस्छु हजुरसँग गफ गर्दै।
ल अब मेरो बुढा र नन्द ज्वाइँ पनि खाना खान थाल्नुभयो गफ गर्दै र एकदमै मिठो छ भन्दै मलाई मक्ख पार्दै खानुभएको छ। म चाहिँ चुपचाप है साथीहरू, एकदमै साइलेन्टमा बसिरहेको।
ल साथीहरू, अब चाहिँ मेरो पालो। यहाँ देख्न सक्नुहुन्छ यहाँ खाना, यहाँ देख्न सक्नुहुन्छ लोकल कुखुरा मासुको सुप। अब चाहिँ म खाना खान लाग्छु। मैले चाहिँ थोरै खाना लिएको छु कि साथीहरू, किनभने अब दिउँसो खाजा खाएको छ हल्का टन्न, यो बेलुकाको टाइम चाहिँ अब खाना त खान्न, तर पनि सुप भएको भएर मनले अलिकति मानेन, त्यही भएर मैले थोरै लिएको छु। यहाँ देख्न सक्नुहुन्छ घिरौँलाको सब्जी, एक मिनट, मुलाको अचार छ एक दुई पिस। यहाँ देख्न सक्नुहुन्छ मुलाको अचार, यो सिद्धिसकेको छ है। यसले खाना एकदमै रुचाएको थियो साथीहरू, यो चाहिँ सिद्धिसकेको छ। अब चाहिँ म खान्छु। उता चाहिँ गफ गर्दै हुनुहुन्छ होइन, अलिकति डिस्टर्ब आयो होला, don't mind. म चाहिँ खाएँ ल।
ल है साथीहरू, खाना सुरु गरेँ है त। ओहो, मुखमा हाल्न साथ यस्तो मिठो, यति तिखर स्वाद कि नकुरा गर्नु साथीहरू। मैले के गर्नु, ठुलो स्वरले बोलेर मैले भिडियो आज बनाउन सकेको छैन, किनभने नि अब ज्वाइँ आउनु भएको छ नि त, ज्वाइँको अगाडि धेरै बोल्न पनि भएन, त्यही भएर म चाहिँ एकदमै सानो स्वरले साइलेन्टमा नै भिडियो बनाइरहेको छु। एकदमै मिठो लागिरहेको छ। आज मेरो नानीहरू चाहिँ खाएनन् के, किनभने दिउँसो खाजा खाएको भएर। मसँग मोही पनि छ, थोरै दही थियो, दहीमा थोरै पानी हालेर मोही पनि बनाएको, अनि त्यही खान थालेको। कस्तो मिठो। मलाई चाहिँ फेरि खानासँग यो दही अथवा मोही के साथीहरू, मलाई पानी चाहिँ खान्न म, कि त दही कि त मोही खान्छु के साथीहरू, कुरा बुझ्नुभयो। एकदमै मिठो लागिरहेछ। यो दिउँसोको टाइममा के अरे बेलुकाको टाइममा भएर मैले थोरै खाना लिएको साथीहरू। यो बिहानको टाइममा भएको भए नि यो खाना मैले अझ धेरै खान्थेँ के, किनभने यो एकदमै बेलुकाको टाइम भनेको त अब दिनभरि खाजा खाइन्छ, पेट टन्न हुन्छ। आज फेरि दिउँसो खाजा पनि खाएको, पेट टन्न छ नि त, कुरा बुझ्नुभयो। त्यही भएर मैले चाहिँ थोरै लिएको छु, तर म राखेर पनि भोलि बिहान पनि बनाउँछु। तर के गर्नु, मेरो भोलि पनि पाहुना आउँदै हुनुहुन्छ। मैले यो मासु सबै पकाएको छैन नि साथीहरू, मैले राखेको पनि छु भोलिको लागि पनि। त्यही भएर एकदमै मिठो, एकदमै टेस्टी भएको छ साथीहरू, नकुरा गर्नु। मैले चाहिँ खाएँ है, हजुरहरूलाई देखाउँदै नरिसाउनु होला। म चाहिँ सोचिरहेको छु कि कस्तो एक्लै बसेर भिडियो बनाउनु पर्यो भनेर, फ्यामिलीसँग खाना पाएको भए कति मजा आउँथ्यो है। मेरो त यस्तै हो कि साथीहरू, मिल्दै मिल्दैन कहिले पनि, यस्तै हो, don't mind, केही छैन। म एक्लैलाई भए पनि हजुरहरूले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। च्यानलमा नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला प्लिज, किनभने मैले मेहनत गरेको, यतिसम्म मैले मेहनत गरेको फल खेर नजाओस् साथीहरू। हजुरहरू सबैले सपोर्ट गरिदिनु होला। खाना चाहिँ एकदमै मजा आइरहेछ है साथीहरू। हेर्नु न, मैले चाहिँ मासु नलिएको के कुरा बुझ्नुभयो, मलाई चाहिँ सुपै मनपर्छ के, किनभने यसमा त अब मासु पनि हुन्न नि त, हड्डी हुन्छ। यो लोकल कुखुराको सुपै मनपर्छ, त्यही भएर मैले चाहिँ सुपै खाइरहेको छु। आहा, यति आनन्द आएको छ कि, यति आनन्द आएको छ कि मलाई नकुरा गर्नु। त्यही माथि त्यो मुलाको अचार, वाउ, एकदमै मिठो साथीहरू। तर के गर्नु, एक्लै बसेर खानु पर्यो है, बच्चाहरू पनि छैनन् कि फेरि, छन त छन्, खाइदिएनन् कि दिउँसो खाजा खाएको भएर। के गर्नु, ठुल्ठुलो स्वर आइरहेछ है, उता गफ गरेर बस्नुपर्छ। मेरो बुढोको स्वर चाहिँ फेरि नकुरा गर्नु यति ठुलो हुन्छ कि एकजना मान्छे आएपछि हरङ रङ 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 ठुलो स्वरले बोल्नुहुन्छ के, अरूलाई डिस्टर्ब हुन्छ त्यो मतलब छैन, बोल्न पाए पुग्छ साथीहरू। अब ऊ सुप अब फाल्न भएन नि होइन, यत्रो लोकल सुप त खाइदिइहालौँ न, पिउन पनि मिठो हुन्छ कि, यो त एकदम पोसिलो, एकदमै तागतिलो यो लोकल कुखुराको सुप त कहाँ हतपत खान पाइन्छ त साथीहरू। हामी चाहिँ यस्तो पसलमा किनेर होइन, अर्कै त्यो ब्रोइलर कुखुरा खाइन्छ, हाइब्रिडहरू त्यस्तो खाइन्छ नि त, यो लोकल कुखुरा त कहाँ पाइन्छ त। एकदमै मजा आयो ल। हेर्नु न, मेरो यो मोबाइल चाहिँ फेरि त्यो तात्तिन्छ क्या, भिडियो धेरै बेर लामो बनाउँदाखेरि एकदमै तात्तिन्छ अनि त्यो लाइट आफै अफ हुन्छ के, कुरा बुझ्नुभयो। अनि अहिले एकछिनमा फेरि आफै अन हुन्छ। लामो धेरै लामो बनाउनु हुन्न, के गर्नु साथीहरू, मसँग महँगो मोबाइल छैन नि त, मैले सस्तै मोबाइलमा बनाएको छु नि त भिडियो, तर पनि हजुरहरूले माया गरिदिनु भएको छ। लु हेर, मैले त थाल चाटी चाटी खाएँ, लाज नमानिकन केही छैन, चाट्नुपर्छ होइन साथीहरू। म त यस्तो छोपेर लाज मानेर खान्न के, यसरी खाने हो यसरी, आहा स्वादै छुट्टै हो नि त नि, यो हो नि त पारा खाना खानेको होइन साथीहरू। अब थोरै सुप बाँकी रह्यो, त्यो पनि खाइदिएँ है साथीहरू मैले। अचार अब त्यति के राख्नु है, त्यो पनि अब मैले एउटा एउटा खाएर सिद्धाइदिन्छु कि साथीहरू, कुरा बुझ्नुभयो। एकदमै मिठो भयो, मजा आयो। अझ बिहानको टाइममा भएको भए भुजा अलि धेरै नै जान्थ्यो साथीहरू, बेलुकाको टाइम ठिक्क थोरै मिठो एकदमै आनन्द आयो। अब त्यो मोहीले झन् पेट ढुसिन्छ, एकदमै पेट उसै त टन्न भइसकेको छ मेरो। तर म यो खाना खाइसकेपछि एकछिन हिँड्छु साथीहरू, कुरा बुझ्नुभयो। ल है साथीहरू, यो हेर न आयो अहिले फेरि लाइट आयो के, अब त्यो अटोमेटिक टाइपको के साथीहरू, कुरा बुझ्नुभयो। झ्याप्प जाने अनि एकछिनमा अनि फेरि झ्याप्प आउने, त्यो तातो सेलाइसक्दो रहेछ त्यो मोबाइल, अनि फेरि झ्याप्प आउँछ, त्यस्तो हुन्छ कि, किन फ्ल्यास लाइट दिएन भने नि फेरि अब उज्यालो आउँदैन नि त, कुरा बुझ्नुभयो। लु मैले चाहिँ खाइसकेर टन्न अघाएँ है साथीहरू। अब चाहिँ यति यतिमै इन्ड गरौँ होला है साथीहरू, धेरै
ल खाएँ है साथीहरू, एकदमै टन्न पनि भयो है। यो उटुस मुटुस भएको पेटमा झन् उटुस मुटुस भयो, किनभने दिउँसो चिउरा खाएको थियो नि त। ल है साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै। अझ एकदम प्योर अर्ग्यानिक लोकल, एकदम प्योर लोकल कुखुराको मासुको झोलसँग भात एकदम गम गम खाइयो है। अझ खाली पेट भएको भए त अलि यति जान्थ्यो, टन्न भएर यति यति गयो। अब म के गर्छु थाहा छ, यहाँ एकछिन हिँड्छु, खानु साथी पेट एकदम टन्न भइसकेको छ, एकछिन हिँड्छु है। त आजको लागि मेरो भिडियो यति नै। हजुरहरूले यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि पनि नयाँ भिडियो लिएर बाचाका साथ आजको लागि चाहिँ bye bye, love you, subscribe my channel.